नमस्ते बिबिएस थर्ड इयरका ट्याक्सेसनका स्टुडेन्टहरू। आज तपाईँहरूको ट्याक्सको युनिट 4 अथवा chapter 4 quantifications, allocation and characterization of amounts पढ्न गइरहेका छौँ हामी। अब क्वान्टिफिकेसन्स भनेको के हो, एलोकेसन्स भनेको के हो भन्ने कुराहरू रीतिका पख तिम्रो नाम म चेन्ज गरिदिइहालेँ है त, रीतिका। क्वान्टिफिकेसन्स अथवा परिमाणीकरण भन्छ क्वान्टिफिकेसनलाई। परिमाणीकरण भनेको के हो त, के रहेछ त यो भनेको भन्दाखेरि हेरौँ त अलिकति जुम गरेर। क्वान्टिफिकेसन्स म यहाँ भन्दै जान्छु ल। Quantification refers to the process, यो एउटा प्रोसेस रहेछ के को, मेजर गर्ने अथवा एक्सप्रेसन गर्ने समथिङ इन न्युमेरिकल। हेर्दा क्वान्टिफिकेसन भनेको चाहिँ एउटा यस्तो प्रोसेस रहेछ जुन चाहिँले चाहिँ न्युमेरिकल भ्यालुलाई मेजर गर्ने अथवा न्युमेरिकल भ्यालुमा एक्सप्रेस गर्नेलाई चाहिँ क्वान्टिफिकेसन भनेर भन्नु दिँदो रहेछ। क्वान्टिफिकेसन भनेको जे कुरा हो त्यसलाई चाहिँ न्युमेरिकल भ्यालुमा है त, यो मैले बोलिरहेको सबै न्युमेरिकल भ्यालुमा परिणत गर्ने एउटा मेजर गर्नेलाई चाहिँ क्वान्टिफिकेसन भनेर भन्दो रहेछ। यसले चाहिँ केलाई हेल्प गर्दो रहेछ त हेर student, it helps in assessing the amount, एमाउन्टलाई, क्वान्टिफिकेसनलाई, एमाउन्टलाई, साइजलाई, एक्सटेन्ट अफ एनी इन्टिटीलाई चाहिँ हेल्प गर्दो रहेछ। परिमाणीकरण भन्नाले कुनै पनि वस्तु, प्रक्रिया वा परिघटनालाई सङ्ख्यात्मक रूपमा व्यक्त गर्ने वा मापन गर्ने प्रक्रिया हो। सङ्ख्यात्मक भनेको न्युमेरिकल भ्यालुमा मेजरमेन्ट गर्ने अथवा एक्सप्रेसन्स गर्नेलाई चाहिँ क्वान्टिफिकेसन भन्दो रहेछ। को गयो भर्खर, को लेफ्ट भयो है, को लेफ्ट भयो विचार गर्नु ल। विचार गर्नु भन्दामै यता पढाइतिर चाहिँ धेरै विचार नगर्ला, पढाइतिर पनि विचार गर्नु है। अनि यसको मात्रा, आकार वा परिमाण निर्धारण गर्दा मद्दत गर्छ। ल यो 16 जना हुनुहुन्छ, 16 जनाको स्क्रिनसट है। अहिले फेरि अघि को गयो गएको एकचोटि मैले हेर्नु मिल्छ एकैछिन है त, गएकोलाई अलिकति यो किन। अब यहाँ सुन, एलोकेसन भनेको के हो त भन्दाखेरि वितरण, निकासन अथवा विनियोजन गर्नलाई के एलोकेसन भनेको के रहेछ। क्वान्टिफिकेसन भनेको हामीले बुझ्यौँ, क्वान्टिफिकेसन भनेको त एउटा न्युमेरिकल भ्यालुमा चेन्ज गर्नलाई क्वान्टिफिकेसन भन्दो रहेछ। अब एलोकेसन भनेको चाहिँ एलोकेसन is the process, यो पनि प्रोसेस रहेछ, is the distribution resources, distributing रिसोर्सेसहरू distribution गर्न, रेस्पोन्सिबिलिटिज अथवा amount to specific area, people or tax भनेको मतलब वितरण वा विनियोजन भन्नाले स्रोत, रिसोर्सेस भनेको के हो, स्रोत र साधन, रेस्पोन्सिबिलिटी भनेको जिम्मेवारी वा रकमलाई विशेष क्षेत्रमा व्यक्तिगतहरूलाई या कार्यहरूमा बाँडफाँड गर्ने प्रक्रिया हो। एलोकेसन भनेको चाहिँ हाम्रो यो रेस्पोन्सिबिलिटी अथवा रिसोर्सेसहरू अथवा एमाउन्ट पैसाहरू चाहिँ व्यक्ति व्यक्तिहरूमा चाहिँ बाँडफाँड गर्ने के, तिमीलाई लाऊ यति, तिम्रो रेस्पोन्सिबिलिटी यति, मेरो रेस्पोन्सिबिलिटी म पढाउनु पर्ने, तिम्रो रेस्पोन्सिबिलिटी तिमीले पैसा तिर्नुपर्ने, तिम्रोद्वारा पैसा मलाई यति भनेर यो पैसाहरू बाँडफाँड हुन्छ नि, रेस्पोन्सिबिलिटीहरू रिसोर्सेसहरू बाँडफाँड हुन्छ, त्यसलाई भन्छ चाहिँ एलोकेसन है। एलोकेसन चाहिँ त्यसलाई भन्छ, बुझ्यौ नि। अब क्यारेक्टराइजेसन अफ अमाउन्ट भनेको मात्राको विशेषण वर्ण भने चाहिँ के हो भन्दाखेरि क्यारेक्टराइजेसन अफ अमाउन्ट भनेको हेर्दैछौँ, Characterization of amount refers to the describing, यो एउटा डिस्क्राइब गर्ने रहेछ, केलाई डिस्क्राइब गर्दो रहेछ त, ओहो क्युरियोसिटी बढिहाल्यो। क्यारेक्टराइजेसन भनेको त मेरो क्यारेक्टर भनेको त मलाई डिस्क्राइब गर्ने हो, तर ट्याक्सको क्यारेक्टराइजेसन भनेको केलाई डिस्क्राइब गर्ने रहेछ भन्दाखेरि describing or analyze the nature, ओहो नेचरलाई डिस्क्राइब र एनालाइज गर्दो रहेछ, कम्पोजिसनलाई, quality of the given quantity, कति क्वान्टिटी दिएको छ, कस्तो क्वालिटी दिएको छ त्यसलाई। It helps in understanding the significance and प्रपर्टिजहरू, यसले चाहिँ सिग्निफिकेन्ट फाइदा र यसको प्रपर्टिजहरू चाहिँ यसको कुराहरू बुझाउने काम गर्दो रहेछ। भनेको मतलब मात्राको विशेषण भनेको क्यारेक्टराइजेसन्स, विशेषण अथवा वर्णन भन्नाले, क्यारेक्टराइजेसन्स अफ अमाउन्ट भन्नाले कुनै निश्चित परिमाणको प्रकृति, नेचर भनेको के हो, प्रकृति, कम्पोजिसन संरचना वा क्वालिटी अफ गिभन क्वान्टिटी भनेको वा गुणलाई व्याख्या गर्ने वा विश्लेषण गर्ने कार्यलाई जनाउँछ। फेरि पनि भने विश्लेषण गर्ने कार्यलाई जनाउँछ भने यसले उक्त मात्राको महत्त्व र विशेषतालाई बुझाउने मद्दत गर्छ भन्ने कुरा चाहिँ क्वान्टिफिकेसन, एलोकेसन र क्यारेक्टराइजेसनमा पर्छ। यति कुरा पढ्दा पनि पुग्यो। अब एउटा फ्याकल्टिजहरू रहेछ है। अब क्वेसन्समा चाहिँ यसरी कार फेसिलिटी भनेर आउँछ, 2 मार्क्समा आउँछ। कार फेसिलिटी क्वेसन आयो भने कार फेसिलिटी भनेको हाम्रो कमाइ, वर्षभरिको कमाइको 0.5% लाग्छ है कार फेसिलिटीमा, नबिर्सिनु ल। कार फेसिलिटी कति? 0.5%। एकोमोडेसन भनेको बसोबास फेसिलिटी कति? 2%। बसोबास फेसिलिटी 2% एनुअल स्यालेरीमा। कार फेसिलिटी 0.25% एनुअल फेसिलिटीमा। यो कुरा चाहिँ भुलेर पनि भुलेर पनि भुलेर पनि नबिर्सिनु ल। कार फेसिलिटी जेमा पनि काम लाग्छ है। कार फेसिलिटी भनेको 0.5%, एकोमोडेसन फेसिलिटी भनेको 2%। अब यो हामी हिसाबतिर जाउँ, बोर्डतिर जान्छौँ। मैले क्वेसन ग्रुपमा पठाएको छु, हेर है। ल, 2074, यो 2 मार्क्सको क्वेसन आउँछ है, यो 2 मार्क्सको क्वेसन आउँछ। सोल्युसन गिभन भनेर लेखिदिइहाल्नु। कस्तो कस्तो सजिलो हुन्छ नि, कस्तो कस्तो सजिलो हुन्छ। मिस्टर प्रधान भनेर बोलाएको होइन, मैले यहाँ पढेको। Mister Pradhan is an employee of Nepal Bank Limited, borrow loan rupees 10 lakh from bank to construct his residential house in first round of previous year at interest rate 8%. ल, मिस्टर प्रधान भन्ने मान्छेले चाहिँ एउटा यो मिस्टरको यो कपाल पनि बनाइदिनु न ल, यो त केटी भयो है। यो मिस्टर प्रधानले चाहिँ अब घर बनाउन लागेको रहेछ, हो कि होइन? उसले एउटा घर बनाउन लागेको रहेछ, घर बनाउन लागेको रहेछ। उसले लोन लिएछ, फर्स्ट राउन्डमा लोन लिएछ है, फर्स्ट श्रावणमा लोन लिएछ भनिसकेपछि फिस्कल इयरको स्टार्टिङमा लिएछ भनेपछि लोन तिर्दाखेरि एक वर्षको तिर्नु पर्यो। अनि त्यसपछि उसले लोन चाहिँ कति लिएछ, यो नसार्नु ल, नसार्नु, मैले तिमीहरूलाई बुझाउन। यो प्रधान यसरी सार्छ त इक्जाममा? सार्दैन नि, होइन? प्रधानले लोन चाहिँ कति लिएछ त भन्दाखेरि एक दस सय, एक दस सय, 10 लाख रुपियाँ लोन लिएछ। कहाँबाट त? नेपाल ब्याङ्क लिमिटेडबाट, नेपाल ब्याङ्क लिमिटेडबाट, एनबिएलबाट चाहिँ 10 लाख रुपियाँ लोन लिएछ। कति पर्सेन्टको इन्ट्रेस्टको दरले त भन्दाखेरि 8%को इन्ट्रेस्ट दरले। अब मिस्टर प्रधान चाहिँ कहाँको मान्छे हो त? यहीँ नेपाल ब्याङ्क लिमिटेडको चाहिँ मान्छे हो। ऊ यहीँको कामदार रहेछ। यो मान्छे चाहिँ यहीँको कामदार रहेछ, हो कि होइन? कामदार, अब ब्याङ्कको कामदारलाई के कामदार भन्नु है बिचरा, म्यानेजर भन्नु न ल, म्यानेजर रहेछ। मिस्टर प्रधान चाहिँ यही ब्याङ्कको, नेपाल ब्याङ्क लिमिटेडको म्यानेजर रहेछ। उसले चाहिँ पहिलो श्रावणमा चाहिँ 10 लाख रुपियाँ लोन लिएछ घर बनाउनको लागि, जुन चाहिँ यो ब्याङ्कले चाहिँ 8%को इन्ट्रेस्टको दरले चाहिँ तिमीले मलाई फिर्ता दिने बेलामा 8%को ब्याजको दरले देऊ भनेर भनेको रहेछ। अनि त्यसपछि प्रिभेलिङ इन्ट्रेस्ट रेट, अब हेर त, यो प्रिभेलिङ इन्ट्रेस्ट रेट भनेको चाहिँ कति छ त भन्दाखेरि 10%, 10%, 10% रहेछ। अब यहाँ सुन त, क्वेसन के भनिदियो? क्वेसनले के निकाल भन्दै amount of interest to be include of employment income, income निकाल अरे, इन्कम निकाल अरे इम्प्लोइमेन्टको। ल, इम्प्लोइमेन्टको इन्कम निकाल्नु भन्यो। अब इन्कम कसरी निकाल्ने त? यहाँ सुन त, उसले अन्तबाट लिएको भए यदि लोन त लिनै पर्यो। उसले एनआइबी भनौँ एनआइसी एसियाबाट चाहिँ लोन लिएको भए 10% इन्ट्रेस्टको दरले लिनु पर्थ्यो। कसले? यो कपाल नभएको मान्छेले भने मतलब मिस्टर प्रधानले एनआइसी एसियाबाट लोन लिएको भए 10%को इन्ट्रेस्टको ब्याज तिर्नु पर्थ्यो। उसले त लोन लिनै पर्थ्यो, आखिरी घर त बनाउनु पर्यो, ठहराउनु पर्यो है। 10 लाख रुपियाँको भनिसकेपछि उसले ढलान गर्नु पर्यो। 10 लाखमा त के भयो, घर बन्ला र? ढलान गर्नु पर्यो, यताउता के हाल्नु पर्यो, त्यसको लागि त घर बनाउनु पर्यो, त्यसो त छोड्नु भएन हो। उसले लिएको है 10% लिनु पर्थ्यो। आफ्नै ब्याङ्कबाट लियो भने कति रुपियाँ दिनुपर्छ? 8% इन्ट्रेस्ट दिनुपर्छ। अब हामी के पढिरहेको स्टुडेन्ट हो त? हामी त ट्याक्स पढिरहेको स्टुडेन्ट हो, हो कि होइन? ए, ट्याक्स भएछ है। हामी त ट्याक्स पढिरहेको स्टुडेन्ट हो। अब ट्याक्स पढेको स्टुडेन्टले ट्याक्स केमा तिर्छ त स्टुडेन्टहरू? प्रफिटमा तिर्छ नर्मल्ली, हो कि होइन? हामीले कति फाइदा खायौँ त्यसको ट्याक्स तिर्ने हो। अब मिस्टर प्रधानले उताबाट लिएको भए 10% लोन, 10% इन्ट्रेस्ट दिनु पर्थ्यो, यताबाट त 8% मात्रै तिर्नु पऱ्यो आफ्नै ब्याङ्कबाट। भनेपछि उसलाई फाइदा त कति भयो त? 2% फाइदा भयो। भनेपछि उसले अब लोन दिने बेलामा कसरी दिन्छ त भन्दाखेरि 10 लाखको 2% दिनु पर्यो। उसको इन्कममा चढाउनु चाहिँ कति पर्यो त? 10 लाखको 2% चाहिँ इन्कममा चढाउनु पर्यो। बाँकीको त खर्च भयो नि त, बाँकीको त यिनीहरू त उसले तिर्नै पर्ने चिज हो। उसको इन्कममा चढाउनु पर्ने भनेको चाहिँ 10 लाखको 2% चाहिँ इन्कममा चढाउनु पर्ने। जहिले पनि यस्तो खालको प्रिभेलिङ इन्ट्रेस्ट रेट अथवा इन्ट्रेस्ट रेट आएको छ भने, अरूको भन्दा आफ्नो ब्याङ्क अथवा आफ्नो भन्दा अरूको ब्याङ्क गरेर कम्पेयर गरेर आएको छ भने जहिले पनि यसरी इन्ट्रेस्ट घटाउनु। यस्तो खालको क्वेसन दुई तिनवटा छ, यस्तो खालको क्वेसनहरू घटाउनु पऱ्यो है त। ल, यो चाहिँ बुझाउनेतिर लागेँ, अब न्युमेरिकलतिर लागौँ है, न्युमेरिकलतिर लागौँ। यो सुरुको क्वेसन भयो भने यसरी बुझाएको। सेकेन्डको त क्वेसनहरू त यस्तो यस्तो छैन, सजिलो सजिलो छ, सबै सजिलो। ल, बिसजना आयो, 20 जना भनिसकेपछि कतिजना भयो? 18, 18, 18, 18, 19, 20, दुईजना त मै भइहालेँ होइन। ल, 18 जना जति छ, स्क्रिनसट लिइराखौँ। को को भोलिदेखि आउँछ आउँदैन त्यो हेर्नुपर्छ है, प्रेजेन्ट गर्नुपर्छ है, प्रेजेन्ट। ल अब हेर, गिभनमा total loan from Nepal Bank Limited है, लोन लिएको चाहिँ कति रहेछ त? रुपिस 10 लाख। 1, 2, 3, 4, 5, 6, ल 10 लाख रुपियाँ लोन लिएको रहेछ। अनि त्यसपछि इन्ट्रेस्ट रेट चाहिँ कति लाउँदो रहेछ त यो ब्याङ्कले उसलाई? रेट चार्ज बाई ब्याङ्क, त्यो ब्याङ्कले चाहिँ उसलाई कति इन्ट्रेस्ट रेट चार्ज गर्दो रहेछ भन्दाखेरि 8% पर एनम। पिए भनेको के हो? पर एनम, हरेक वर्षको। अनि त्यसपछि मार्केटमा पहिलाको अर्को अरूबाट लिने हो भने चाहिँ इन्ट्रेस्ट रेट कति रहेछ त? प्रिभेलिङ पहिलाको इन्ट्रेस्ट रेट चाहिँ कति रहेछ त भन्दाखेरि 10% पर एनम। निकाल के भनेको छ? Amount of interest to be included in employment income, in employment income निकाल्नु पर्यो। ल निकाल त इन्कम इयर। इन्कम इयर हाम्रो फिस्कल इयर श्रावणदेखि सुरु भएको भनेपछि यो केही पनि गर्नु परेन। यदि श्रावणदेखिको होइन, असार अथवा श्रावणदेखिको होइन, के अरे भदौ पुस माघदेखि आयो भने चाहिँ एक वर्षको निकाल्नुपर्छ। यो चाहिँ हरेक एकै वर्षको रहेछ, त्यही भएर केही गर्नु पर्दैन। यदि अरू दिनदेखि आएको भए, कार्तिकदेखि आएको भए 7 डिभाइड बाई 12 वर्षमा लानु पर्थ्यो, महिनामा आएको भए वर्षमा लानु पर्थ्यो। यो चाहिँ एकैचोटि श्रावणमा भएको रहेछ, हरेक वर्षमा तिर्नु पऱ्यो, त्यही भएर यसमा चाहिँ केही गर्नु परेन। भनेपछि लेखिदिउँ त टोटल लोन फ्रम इम्प्लोइ होइन, total loan from employee into के गर्नु पर्यो त? प्रिभेलिङमा एक्चुअल घटाउनु पर्यो है त, प्रिभेलिङमा एक्चुअल घटाउनु पर्यो है त। ल यो फर्मुला नलेख्दै पनि हुन्छ, तिमीहरूलाई अहिले चाहिँ बुझाउनलाई है त। प्रिभेलिङ इन्ट्रेस्ट रेटमा एक्चुअल भनेको ब्याङ्कले दिने इन्ट्रेस्ट रेट घटाउनु पर्यो है त। यो फर्मुला नलेख्दै पनि हुन्छ। तिमीहरूले बोर्ड इक्जाममा के गर्नु स्टुडेन्टहरू? टोटल लोन चाहिँ यसरी 1 2 3 1 2 3 चट्ट चट्ट माइनस ए माइनस रे मल्टिप्लाई you 10 minus 8 percentage गरेर गर्नु। यो लेख्नु पर्दैन, लेख्यो भने त राम्रै हो है, लेख्यो भने त राम्रै हो। फेरि सरले लेख्नु पर्दैन भनेको थियो भनेर नलेख्ला, लेख्यो भने त राम्रै हो। यो गरौँ त 2% भनेको 20,000, ल 20,000 चाहिँ उसको इन्कममा चढाउनु पर्ने रहेछ। ल यसरी है त, 20,000 चाहिँ उसको इन्कममा चढाउनु पर्ने रहेछ भन्ने कुरा बुझ्यौ हजुर सक्ला। ल 2 नम्बरले चाहिँ के भनेको रहेछ हेर त स्टुडेन्टहरू, तिमीहरू नरिसाउनु ल, नरिसाउनु, म तिमीहरूलाई तिमीहरूको नराम्रो म कसैको चाहदिनँ, सबैको राम्रै होस्, त्यही भएर चाहिँ म भनिरहन्छु। अब 2 नम्बर मिस्टर स्पर्श, स्पर्श छ कि छैन तिमीहरू त्यहाँ? छैन हो। 2 नम्बरमा चाहिँ solution given Mister Sparsh work as officer in the oil corporation, एनओसीमा काम गर्दो रहेछ। मिस्टर स्पर्श चाहिँ यसमा काम गर्दो रहेछ, एनओसीमा काम गर्दो रहेछ। बिसाइड त्यो बाहेक मनिटरी कम्पेन्सेसन एनओसीले चाहिँ उसलाई 25 लिटर पेट्रोल फ्रीमा दिँदो रहेछ। NOC gives him 25 litre petrol चाहिँ एज अ फ्रीमा दिँदो रहेछ। एनओसीले काम गर्दो रहेछ, एनओसीमा काम गरेको भएर उसले 25 लिटर चाहिँ फ्रीमा पेट्रोल पाउँदो रहेछ है। यहाँ क्वेसन जे भने त्यही मात्र लेखिदिएको तपाईँहरूलाई बुझाउनको लागि, जो छ क्वेसन छैन। अनि मार्केट भ्यालु अफ पेट्रोल, पेट्रोलको अहिले पेट्रोलको पैसा चाहिँ पेट्रोलको मार्केट भ्यालु, मार्केट प्राइस भनौँ न, मार्केट प्राइस चाहिँ एमपी चाहिँ पेट्रोलको कति रहेछ त अहिले पेट्रोलको भ्यालु चाहिँ भन्दाखेरि 109 रुपियाँ रहेछ। बुझेर जानु है, बुझेर जानु। डिटरमाइन क्वान्टिफाइड बेनिफिट, उसलाई कतिको क्वान्टिफाइड, क्वान्टिफिकेसन भनेको के हो? एमाउन्ट हो, अघि भर्खर थ्योरी पढेको काम होइन। क्वान्टिफाइड बेनिफिट उसलाई कति फाइदा भयो to be included in income year, उसलाई चाहिँ कति फाइदा हुन्छ इन्कम इयरमा चलाउनलाई है त। क्वान्टिफाइड भनेको एमाउन्ट भयो, क्वान्टिफाइड भनेको प्रफिट है त। Quantified benefit should सोन, सुडको स्पेलिङ के लेखेको मैले? SHOULD। ओहो ओहो, यो उल्ड हो भने SOULD should, ASHOU ए सुडको स्पेलिङ के हो भन त? यो मेरो मिल्यो बिग्रियो। Quantified benefit should shown in income, him income भनेर है त, इन्कम। ल तिमीहरू सुड लेख है त, म इङ्ग्लिसमा एकदम कमजोरी छु, अरू कुराहरू चाहिँ म सिकाइदिइहाल्छु। के हो रे? SHOULD, आइहाल्यो मलाई SHOULD, यति नआउने टिचर भन्दा है, बेइज्जत त अलिकति भइरहेछ, अब सहनु पऱ्यो नि है। ल ल यसो, त्यसपछि अब इन्कममा फाइदा चाहिँ इन्कममा चढाउने हो, ट्याक्समा के चढाउने हो? फाइदा चढाउने हो। उसलाई बेनिफिट कति भएको त? यो 25 लिटरको 109 रुपियाँको दरले आइरहेको छ, त्यही त बेनिफिट भएको हो, यही त उसलाई बेनिफिट चढाउनु पऱ्यो। ल चढाइदिउँ न क्वान्टिफाइड बेनिफिट भनेर है, क्वान्टिफाइड बेनिफिट उसलाई 25 लिटर चाहिँ 109 रुपियाँको दरले फाइदा भएको कति रुपियाँ रहेछ त हेरौँ त भन्दाखेरि 2725। ल 2725 रुपियाँले चाहिँ उसलाई फाइदा भएको रहेछ। सक्यो है, क्वान्टिफाइड बेनिफिट पनि सक्यो, क्वान्टिफाइड बेनिफिट पनि सक्यो। बेनिफिट निकालेर यति त हो। सर यो च्याप्टरको फर्मुला छैन? छ है प्रियङ्का सिंह, यो च्याप्टरको ए छैन छैन, यो च्याप्टरको फर्मुला मैले लेखाइसकेँ अघि, 2% एकोमोडेसन फेसिलिटी, 0.5% भनेर चाहिँ भेहिकल फेसिलिटी, यति हो। फर्मुला छैन, यो बुझ्दै जानु न, के त यसको लागि के फर्मुला चाहिएर जा अब इन्कम इयर प्रफिट मात्रै त निकाल्नु छ, ट्याक्स केमा काट्ने? ट्याक्स केमा काट्छ त? फाइदामा काट्छ, त्यही फाइदा त निकाल्दैछ म अहिलेदेखि, अघिदेखि कराएर कराएरै फाइदा हो। सक्यो सक्यो, क्वान्टिफाइड बेनिफिट निकालेर बेनिफिट त आइहाल्यो। उसले 25 लिटर फ्रीमा पाउँछ भने उसलाई फाइदै त त्यतिको त भयो नि होइन, त्यतिकै भइदियो, सक्यो। अब 3 नम्बर है त क्वेसन, 3 नम्बरतिर जाउँ। 3 नम्बर यी भन्दा होइन है, 3 नम्बरको क्वेसन्स, 3 नम्बरको सोलुसन अनि गिभन के के भने पढिहाल्नु त। अहिलेको चाहिँ अलिकति। Mister Rahul is an employee of the private company. Rahul चाहिँ प्राइभेट कम्पनीको चाहिँ कामदारी रहेछ। उसको हरेक वर्षको स्यालेरी एन्ड अलाउन्स, उसलाई दिने अलाउन्स चाहिँ 1,50,000 चाहिँ उसको स्यालेरी चाहिँ एनुअल स्यालेरी, हरेक वर्षको स्यालेरी चाहिँ उसको राहुलको चाहिँ स्यालेरी कति रहेछ त भन्दाखेरि आँखा चिम्लेर भन त, किन आँखा चिम्लेर क्वेसन हेर, 5 लाख उसको यति रहेछ, तर उसलाई पाउने अलाउन्स चाहिँ उसलाई यति यति बेनिफिट पाउँदो रहेछ भनेको है त। अलाउन्सेसहरू चाहिँ कति पाउँदो रहेछ त भन्दाखेरि 1 लाख अलाउन्सेस चाहिँ उसलाई कम्पनीले दिने प्रोभाइड गर्ने अलाउन्स है यो, ठिक छ। अनि his enjoying car facility, हो उसलाई त कार फेसिलिटी पनि दिइरहेको रहेछ त, फेसिलिटिज पनि दिइरहेको रहेछ, एन्ड एकोमोडेसन फेसिलिटी पनि दिइरहेको रहेछ त, एकोमोडेसन फेसिलिटिज पनि दिइरहेको रहेछ। अब के निकाल भनेको भन्दाखेरि क्यालकुलेट the accessible income, उसको टोटल इन्कम चाहिँ कति हो भन्यो। अब एसेसेबल इन्कम निकाल भनेर छ, एसेसेबल इन्कम निकालिदिउँ न त। ल एसेसेबल इन्कम भनेको अब यो सबै जोड्यो भने एसेसेबल इन्कम आउँछ नि। कार फेसिलिटीको कति पर्सेन्ट रे? कार फेसिलिटी कति पर्सेन्ट? कति पर्सेन्ट? अघि भर्खर मैले लेखाएको 0.5% अफ एनुअल स्यालेरी भनेको चाहिँ 5 लाख। ल कार फेसिलिटी चाहिँ 0.5% अफ 5 लाख, बुझेन भने मलाई भने त 0.5 0 100 2500, 2500, ठिक छ। उसले चाहिँ कार फेसिलिटी चाहिँ वर्षको उसलाई चाहिँ कार ला चला भनेर कार मात्रै चलाउनलाई सित्तैमा कम्पनीले चाहिँ कति दिँदो रहेछ त? 2500 दिँदो रहेछ। उसलाई ला बस तिमी मेरो कामदारी हो, तिमीलाई चाहिँ पैसा लौ यति भनेर अब कम्पनीले चाहिँ बस्नका लागि पनि पैसा दिँदो रहेछ। बस्नका लागि कति दिँदो रहेछ त? बस्नका लागि कति हो? हो गुड, तिमीहरूले जति सोच्यो त्यही हो, 2% अफ 5 लाख, बुझ्ने है। पछि इन्कम फ्रम इम्प्लोइमेन्टमा चाहिन्छ कार फेसिलिटी 0.5% एनुअल स्यालेरीको, अनि एकोमोडेसन फेसिलिटी 2% एनुअल स्यालेरीको चाहिन्छ है, चाहिन्छ। कति हुन्छ त यो भन्दाखेरि रुपिस 2%, 2 डिभाइड बाई 100 यो इन्टु 1000 गर्दाखेरि चाहिँ 10 10 यो 10,000 हुन्छ, 10,000 हुन्छ। अब एसेसेबल इन्कम भनेको के हो त? एनुअल स्यालेरी जोड्नु पर्यो हो। इन्कम चाहिँ उसको इन्कम कति भयो भन्ने कुरा कि उसको फाइदा इन्कम कति भयो, उसलाई कम्पनीले दिएको 1 लाख यो पनि जोड्नु पर्यो, उसलाई कम्पनीले दिएको 2500 पनि लौ खा भनेर 2500 पनि दिएको, उसलाई बस्नलाई 10,000 पनि दिएको, वर्षको 10,000 पनि दिँदो रहेछ। यो सबै टोटल गर्दाखेरि कति आउँछ त उसको इन्कम भन्दाखेरि 6 लाख, 6 लाख 30 35,000, 6 लाख कहाँ 10 12, 12,500, 6,12,500 चाहिँ उसको एनुअल स्यालेरी इन्कम रहेछ। ल, यति रहेछ। यहाँसम्म नबुझ्ने कोही छ? Any one? ल ठिक छ। 4 नम्बर क्वेसन चाहिँ म पढिदिन्छु। ओल्ड is gold छैन भने ओल्ड is gold लिनु ल। के छ भन्दाखेरि, कहाँ पुग्यो? Miss Sushma is an employee in a bank. Miss Sushma चाहिँ ब्याङ्कको इम्प्लोइ रहेछ। अनि त्यसपछि the bank has provided her a housing loan facility of rupees 10 lakh. उसले चाहिँ घर बनाउनको लागि चाहिँ 10 लाख रुपियाँ दिएछ ब्याङ्कले। सब्सिडाइज इन्ट्रेस्ट रेट 2% पर एनम, हरेक वर्षको चाहिँ।